यहाँहरू सबैलाई जय मसीह। आज फेरि पनि परमेश्वरको वचनको समयमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हामी आशिषित हुनेछौँ भन्ने म आशा राख्दछु। मानिसको जीवनको दुईवटा पाटोहरू हुन्छन्, जस्तो कि एउटा सिक्काको दुईवटा पाटोहरू भए झैँ सिक्का चल्नलाई, सञ्चालनमा आउनलाई दुवै पाटो सही र त्यसको लेखावट ठिक र सुस्पष्ट हुनुपर्छ। एउटा मात्र पाटो ठिक भएर हुँदैन। यदि एउटा पाटो ठिक भएर अर्को पाटो चाहिँ बेठिक भयो भनेदेखि, त्यो चाहिँ स्पष्ट छैन भनेदेखि पुरै सिक्का रद्द हुन पुग्छ र यो चल्दैन, यो मरेको जस्तै हो र यसले काम गर्दैन, सञ्चालनमा आउँदैन। एउटा पाटोले अर्को पाटोलाई नचिनेको, नबुझेको पनि हुन सक्छ, तरै पनि दुवैवटा पाटो ठिक हुनु जरुरी छ सञ्चालनमा आउनलाई र त्यसले काम गर्नको लागि। यस्तै नै मानिसको जीवनमा पनि दुईवटा पाटोहरू मिलेर सञ्चालन हुँदछ। पहिलो कुरा शरीरको पाटो, जुन चाहिँ देखिनेछ, जुन चाहिँ स्पष्ट छ, हाम्रो अगाडि दृश्य छ भने अर्को चाहिँ आत्मिक पाटो, अनि यो चाहिँ अदृश्य छ, देखिँदैन। र जहिलेसम्म यी दुवै पाटो, आत्मिक र शरीरको दुईटै पाटो मिलेर सन्तुलनमा आउँदैन, तबसम्म हाम्रो जीवन ठिक ढङ्गले सञ्चालन हुँदैन अनि सुस्वास्थ्य भएर अगाडि बढ्न सक्दैन। यी दुवै मिलेर बढ्नु जरुरी छ। तर आज संसारमा विडम्बना चाहिँ के छ भन्दाखेरि विश्वासीहरूकै जीवनमा, क्रिस्चियनहरूमै शरीरमा अगाडि बढिरहन्छन् अनि वृद्धि हुन्छन्, शरीरलाई मात्रै सुसज्जित पार्छन् अनि शरीरको कुराहरूलाई मात्रै वास्ता गरिराखेको अनि शरीरको लागि मात्रै संसारमा दौडधुप गरिराखेको अनि सबै कुराहरू चाहिँ उनीहरूले आर्जन गरिराखेको हामी पाउँछौँ। तर आत्मिक जीवनको लागि चाहिँ केही नगरिराखेको अवस्थाहरू छ। अनि त्यो कारणले गर्दाखेरि आज कति विश्वासीहरू पनि प्रभुमा जीवित अवस्थामा छैन, जागृतिमा छैन। किन भन्दाखेरि आत्मिक जीवन जहिलेसम्म अगाडि बढ्दैन, अनन्त जीवन प्राप्त गर्दैन। किन भन्दाखेरि जसले आत्मिक जीवन प्राप्त गर्छ त्यसले मात्र अनन्त जीवन पाउने हो। अनि यो अनन्त जीवन अगाडि बढाउनको लागि चाहिँ आत्मिक जीवन र यो शारीरिक जीवन, यो दुईटै पाटोलाई चाहिँ व्यवस्थित गरेर सन्तुलनमा राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै अनन्त जीवन अगाडि बढ्छ। अनि यो आत्मिक जीवन चाहिँ हामीले नदेखे पनि यसलाई हामीले यसरी अगाडि बढ्नु जरुरी छ। अनि यो आत्मिक जीवनलाई अगाडि बढ्न नदिने थुप्रै तत्त्वहरू हाम्रो जीवनमा हुन सक्छ। किन भन्दाखेरि अघि मैले भने शारीरिक जीवन शरीरको लागि होइन, शरीरलाई पनि वृद्धि हुनु जरुरी छ, यो पनि बढ्न विकास हुनु जरुरी छ। अनि यसलाई बढ्न नदिने थुप्रै तत्त्वहरू, विभिन्न कुराहरू हुन सक्छन्, जस्तो कुपोषण हुन सक्छ, विभिन्न रोगहरू, ब्याक्टेरिया, भाइरस, कीटाणुहरू हुन सक्छ। अनि त्यसै गरी मानसिक चिन्ता फिक्री, यी विभिन्न कुराहरू हुन सक्छ। यी रोगहरूले, यी विभिन्न तत्त्वहरूले शरीरलाई आक्रमण गरेपछि के हुन्छ भन्दाखेरि शरीरको देहान्त हुन सक्छ, मर्न पनि सक्छ, पहिलो कुरा भने। दोस्रो कुरा चाहिँ शरीरको बनावट बिग्रिन्छ, हुनुपर्ने पूर्ण विकास नभएर शरीरको आकार, साइजमा फरक पर्न सक्छ अनि त्यो सुन्दर हुनुपर्नेमा कुरूप हुन सक्छ भने। अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ यसरी यी कुराहरूले आक्रमण गरिराख्यो भने शरीर सुस्वास्थ्य हुँदैन, रोगी हुन्छ र मानसिक सन्तुलन पनि गुमाउन सक्छ। शरीरको पाटो यसरी देखिने यो पाटोलाई रोगहरूले यसरी समस्यामा पार्न सक्छ भने, बढ्न दिँदैन भनेदेखि अब हाम्रो आत्मिक जीवनलाई पनि यसरी बढ्न नदिने कुराहरू हुन्छ। आज विश्वासीहरूको बिचमा प्रार्थना गरेर मात्रै, बाइबल पढेर मात्रै, अनि स्तुति प्रशंसा आराधना गरेर, अगमबाणी, अन्य भाषा बोलेर मात्रै पर्याप्त छैन। किन भन्दाखेरि प्रभुले भन्नुभएको छ, मत्ती 7 अध्यायको हामीले 22 देखि मुनि हेऱ्यौँ भनेदेखि, हे प्रभु, हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ कि, भूतहरू धपाएनौँ कि, हामीले शक्तिशाली कामहरू गरेनौँ कि, के के गरेनौँ हामीले? के तपाईँले हामीलाई चिन्नुहुन्न? हामी त त्यो मान्छे हो, तपाईँको नाउँमा त्यस्तो कामहरू गरेको। तर प्रभुले त्यतिखेर स्पष्ट भन्नुहुनेछ अरे कि मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। हेर्नुहोस्, आज प्रभुले यो भन्न खोज्नु भएको कुरा चाहिँ हामी यसरी क्रिस्चियन भएर विश्वासी भएर मात्र हुँदैन, तर हाम्रो आत्मिक जीवनलाई बढ्न नदिने तत्त्वहरूलाई आज तपाईँ र मैले फाल्नुपर्छ, यसलाई निराकरण गर्नुपर्छ, यसलाई हटाउनुपर्छ। किनभने शरीरलाई बढ्न नदिने चिजहरू, शरीरलाई आक्रमण गर्ने रोगहरू जहिलेसम्म फालिँदैन यो शरीरको पाटो ठिक हुँदैन, सुस्वास्थ्य हुँदैन। त्यस्तै नै हाम्रो आत्मिक जीवनलाई समस्यामा पार्ने पहिलो कुरा चाहिँ हामीले के गर्नुपर्छ भने चिन्नुपर्छ। आज धेरै विश्वासीहरू त्यो चिन्दैनन्। ए म प्रभुमा ठिकै छु त, मैले के गरेको छु र, म बाँचेकै छु त, हिँडेकै छु त। तर त्यतिले मात्रै आज हाम्रो आत्मिक जीवन पर्याप्त छैन। तपाईँले मत्तीको पुस्तक 19 अध्यायको 16 देखि मुनि 30 सम्म पढ्नुभयो भने एउटा मजाको त्यहाँ घटना छ। एकजना युवक आउँछन्, बाइबलले भनेअनुसार उनी एउटा धनी हुन्छन्। अनि उसले भन्छ, म अनन्त जीवन प्राप्त गर्न चाहन्छु, म आत्मामा जिउन चाहन्छु, प्रभु मैले के गर्नुपर्छ? अनि प्रभुले भन्नुहुन्छ, के तिमीले आज्ञाहरू त पालन गरेका छौ? अनि उसले भन्छ, कुन आज्ञाहरू? झुटो नबोल्नु, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु, अनि आफ्नो आमा बाबालाई आदर गर्नु, नचोर्नु, नढाँट्नु। यी आज्ञाको कुराहरूले प्रभुले गर्नुभयो। अनि त्यो युवकले भन्छ, अँ यो त मैले पहिल्यैदेखि जवान अवस्थादेखि नै गर्दै आएको छु। अनि प्रभुले भन्नुभयो, तिमीलाई अब एउटा कुराको खाँचो छ, त्यो चाहिँ हो तिमीलाई आत्मामा बढ्न नदिने, अनन्त जीवन प्राप्त गर्नदेखि रोक्ने चाहिँ तिमीसँग भएको पर्याप्त चिज थोक। तिमी त्यसलाई बेचेर गरिबहरूलाई देऊ, अनि तिमीले त्यो धन स्वर्गमा पाउनेछौ, अनि तिमी मेरो पछि लाग, अनि तिमीले अनन्त जीवन पाउने हो। तर त्यो युवक चाहिँ दुखित भएर प्रभुलाई छोडेर गयो। अब हेर्नुहोस्, उसँग प्रशस्त हुनु नराम्रो कुरा होइन, तर उसलाई प्रभुमा बढ्नको लागि, येशू प्रभुलाई पछ्याउनको लागि, आत्मिक जीवनमा वृद्धि भएर अनन्त जीवनतर्फ बढ्नको लागि उसलाई आक्रमण गर्ने, बढ्न नदिने एउटा तत्त्व चाहिँ उसँग भएको चिज रहेछ। प्रियजनहरू, आज मैले भन्न खोजेको कुरा, तपाईँ र मेरो जीवनमा हामीलाई बढ्न नदिने केही तत्त्वहरू हुन सक्छ, केही बानीहरू हुन सक्छ, केही चिजथोकहरू हुन सक्छ, अनि ती कुराहरूले हामीलाई अगाडि बढ्न दिँदैन। हेर्नुहोस्, यो युवकले पनि त आज्ञा त पालन गरेको रहेछ नि। कतिपटक हाम्रो विश्वासी जीवन नियम पालन गर्ने जीवन मात्रै हुन्छ। यतिखेर मैले प्रार्थना गर्नुपर्छ, यतिखेर मैले बाइबल पढ्नुपर्छ, यतिखेर मैले यस्तो गर्नुपर्छ, यतिखेर उपवास बस्नुपर्छ। त्यो कुराले मात्रै हाम्रो जीवन चाहिँ एउटा नियम पालनको जीवन, आज्ञा पालनको जीवन जस्तो किसिमले मात्रै चाहिँ अगाडि बढ्दैन। तर हाम्रो आत्मिक जीवनलाई प्रभुमा बढ्नबाट हामीलाई रोक्ने कुराहरू छ भने हामीले त्यसलाई चाहिँ निकालेर फालिदिनुपर्छ। किन भन्दाखेरि एकजना मान्छेको शरीरमा यदि उसलाई पिलो आएको छ भनेदेखि त्यो पिलोले उसलाई समस्यामा पारेको छ भने त्यो जबसम्म उसले निकालेर फाल्दैन, उसलाई बढ्न नदिने कुरालाई जबसम्म शरीरमा उसलाई समस्या पार्ने कुरालाई जबसम्म उसले काटेर फाल्दैन तबसम्म उसको जीवन सुस्वास्थ्य हुँदैन। हाम्रो आत्मिक जीवन पनि यस्तै हो। आज प्रियजनहरू, म यहाँहरूलाई यो कुरा भन्न चाहन्छु, हाम्रो जीवनमा त्यस्तो केही तत्त्वहरू छ जसले हामीलाई आत्मिक जीवनमा बढ्नको लागि अवरोध गरिराखेको हुन्छ, जसले हाम्रो अनन्त जीवनतर्फ जानको लागि समस्या पारिराखेको हुन्छ। त्यस कारणले आज तपाईँको जीवनमा पहिलो कुरा तपाईँले त्यो कुरा चिन्नुहोस्, त्यो कुरा के हो त। अनि दोस्रो कुरा चाहिँ त्यसको उपचार गर्नुहोस्। उपचार गर्नु भनेको त्यसलाई फालिदिनु। पिलो आयो, उपचार के हो? निचरेर फालिदिनु पर्यो। त्यो उपचार तपाईँले आज गर्नुहोस्। होइन भनेदेखि अघि मैले भने नि, हामी प्रभुसँग स्वर्गमा नउठाइ लगिन पनि सक्छौँ। त्यस कारणले गर्दा प्रियजनहरू, आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ, तपाईँ र मैले यो कुरा जान्नुपर्छ। र म तपाईँलाई फेरि पनि अन्तमा यो कुरा भन्न चाहन्छु, तपाईँको आत्मिक जीवन बढ्न नदिने केही त्यस्तो तत्त्वहरू छ। एक नम्बरमा चिन्नुहोस्, त्यसलाई खोज्नुहोस्। दुई नम्बरमा त्यसको उपचार गर्नुहोस्, त्यसलाई फालिदिनुहोस्। अनि तपाईँको आत्मिक जीवन बढेपछि शरीर र आत्मा दुवै सन्तुलनमा भएर हाम्रो जीवन सञ्चालन भएर हामी अनन्त राज्यमा स्वर्गमा पनि प्रवेश गर्छौँ। आमेन। र आज यहाँहरूलाई यस वचनबाट मैले यी कुराहरू बताएँ र यहाँहरू आशिषित हुनुभयो भन्ने म आशा राख्दछु। हुन्छ, धन्यवाद छ। फेरि हामी अर्को समयमा भेट्नेछौँ। जय मसीह।